सबैलाई स्वागत छ। ल आउनुहोस्, कुनै ढिलाइ नगरी आजको मुख्य विषयमा प्रवेश गरौँ। आज हामी भोलिका शिक्षकहरूका लागि एउटा एकदमै ऊर्जावान र महत्त्वपूर्ण तयारीको बारेमा कुरा गर्दैछौँ। बीएड प्रथम वर्षको परीक्षा नजिकिँदैछ नि, होइन? यो समय भनेको एकदमै सही र कडा रणनीति तयार गर्ने समय हो। यो कुनै सामान्य तयारी होइन है, यो त एउटा विशेष अभियान हो। ठ्याक्कै 90 दिन। अब परीक्षा आउन जम्मा 90 दिन बाँकी छ। काउन्टडाउन सुरु भइसक्यो। सुन्दाखेरि यो 90 दिनको समय अलिकति थोरै हो कि जस्तो, अलि डरलाग्दो जस्तो लाग्न सक्छ। तर विश्वास गर्नुहोस्, एउटा दमदार सफलताको कथा लेख्नका लागि यो समय एकदमै पर्याप्त छ। अहिले पक्कै पनि यहाँहरूलाई पाठ्यक्रमको निकै ठूलो भार महसुस भइरहेको हुनुपर्छ र त्यो एकदमै स्वाभाविक पनि हो। भाषा विज्ञान अर्थात् लिङ्ग्विस्टिक्स जस्ता अलि जटिल विषयहरू अनि शिक्षाका गहिरा आधारभूत सिद्धान्तहरूले पक्कै पनि दिमागमा अलिकति प्रेसर त दिन्छन् नै। यी विषयहरू सामान्य पठनपाठनभन्दा निकै गहिरा छन् नि त। तर याद राख्नुहोस्, यो बोझ मात्र होइन, यो त एउटा बलियो भविष्यको जग हो। यहाँनिर हामीले बुझ्नै पर्ने एउटा मुख्य कुरा के छ भने हामी केवल एउटा परीक्षा पास गर्नका लागि मात्र पढिरहेका छैनौँ। अब आफूलाई एउटा सामान्य विद्यार्थीको रूपमा मात्र हेर्न छोडिदिनुहोस्। यहाँहरू त तालिममा रहेका भावी शिक्षकहरू हुनुहुन्छ, जसले भोलिको शिक्षाको भविष्य निर्माण गर्दैछ। र एउटा साँचो शिक्षकले चुनौती देखेर कहिले हार मान्दैन, बरु त्यसको डटेर सामना गर्छ, होइन त? एउटा मार्कसिटको लागि मात्र पढ्ने सोच अब धेरै पुरानो भइसक्यो। हामीले त अब सयौं भावी विद्यार्थीहरूको लागि पढ्ने मानसिकता त विकास गर्नुपर्छ। हाम्रो अन्तिम लक्ष्य भनेको एउटा कागजको पानामा राम्रो ग्रेड ल्याउने मात्र होइन, भोलि साँच्चीकै कक्षाकोठामा उभिएर विद्यार्थीहरूको जीवनमा एउटा सकारात्मक प्रभाव पार्ने हुनुपर्छ। एकपटक कल्पना गर्नुहोस् त, भविष्यमा तपाईँको कक्षा कोठामा कुनै एउटा विद्यार्थी कुनै विषय नबुझेर अलमलमा परिरहेको छ। हो, आज गरिएको कडा परिश्रम र आज मास्टर गरिएको प्रत्येक अध्यायले भोलि त्यो विद्यार्थीलाई कति सजिलै कुरा बुझाउन मद्दत पुर्याउँछ। त्यसैले आजको मेहनत नै भोलिको सहजता हो भनेर बुझ्नुपर्छ। अब लागौं 90 दिने रणनीतितर्फ। मुख्य मन्त्र भनेकै धेरै सोच्न छोडौं र आजैबाट गर्न सुरु गरौँ। हामीसँग यो 3 महिनाको एकदमै स्पष्ट मार्गचित्र छ। यसलाई 3वटा सरल चरणमा विभाजन गरिएको छ है त। पहिलो महिना पूर्ण रूपमा विषयवस्तुको बुझाइमा केन्द्रित हुने, दोस्रो महिना महत्त्वपूर्ण नोट र स्मरणमा र तेस्रो महिना निरन्तर अभ्यासमा। यसरी व्यवस्थित रूपमा अघि बढ्ने हो भने जतिसुकै ठूलो पाठ्यक्रम पनि सजिलै हाम्रो कन्ट्रोलमा आउँछ। ल, अब पहिलो महिनाको कुरा गरौँ। यो महिनाभरि हाम्रो मुख्य फोकस भनेको ती भारी र डरलाग्दा युनिटहरूलाई साना साना सजिलै म्यानेज गर्न सकिने टुक्राहरूमा विभाजन गर्ने हुनुपर्छ। विशेष गरी अङ्ग्रेजी जस्ता विषयहरूमा अलिक गहिरो अध्ययन गर्ने र शिक्षाका आधारभूत कुराहरूमा आफ्नो जग बलियो बनाउन सुरु गरिहाल्ने। ठूला च्याप्टरहरूलाई साना भागमा टुक्र्याएपछि त डर आफै भाग्छ नि। अब दोस्रो महिनामा प्रवेश गरेपछि चाहिँ हामीले प्रविधिको एकदमै स्मार्ट तरिकाले प्रयोग गर्नुपर्छ। एआई स्टडी टुलहरू प्रयोग गरेर जतिसुकै जटिल र लामा अवधारणाहरूलाई पनि एकदमै सरल र बुझ्न सजिलो बनाउन सकिन्छ। यो महिना भनेको आफ्नै लागि सम्झन सजिलो हुने र भोलि पढाउँदा पनि काम लाग्ने खालका व्यक्तिगत शिक्षण सामग्रीहरू तयार गर्ने बेला हो। अनि आउँछ तेस्रो र अन्तिम महिना। यो महिना भनेको पूर्ण रूपमा परीक्षण र कडा अभ्यासको लागि हो। पुराना प्रश्नपत्रहरू खोजेर ल्याउने, त्यसको मजाले समीक्षा गर्ने, नहेरिकन उत्तरहरू लेख्ने प्रयास गर्ने र ती उत्तरहरूलाई अझ स्पष्ट बनाउन फेरि रिराइट गर्ने। यो साइकल अलि दोहोरिन्छ, तर यो यति महत्त्वपूर्ण छ कि यसले गर्दा परीक्षाको दिन कुनै पनि प्रश्न नौलो नै लाग्दैन। अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ है, के पाठ्यक्रम साँच्चै त्यति धेरै विशाल छ त? यो एउटा यस्तो मनोवैज्ञानिक पर्खाल हो जसको सामना हामी सबैले गरिरहेका हुन्छौँ। अगाडि त्यति धेरै किताब र पानाहरू देख्दा मनमा अलिकति शङ्का उब्जिनु त एकदमै स्वाभाविक हो। र यसको सत्य के हो भने, हो, पाठ्यक्रम पक्कै पनि ठूलो छ, तर सबैभन्दा ठूलो कुरा के हो भने यो असम्भव चाहिँ बिल्कुलै छैन। पुरै पहाडलाई एकैपटक हेरेर तर्सिनुभन्दा ठिक अगाडि आफूले चाल्नुपर्ने अर्को एउटा पाइलालाई मात्र हेर्नुहोस् त। एकपटकमा एउटा मात्र कदम चाल्दै जाने हो भने त सगरमाथा पनि चढ्न सकिन्छ नि, होइन र? तयारी गर्दै जाँदा केही साझा बाधाहरू पक्कै आउँछन् जसले धेरैलाई सताउने गर्छन्। जस्तै फोनोलोजी अर्थात् ध्वनि विज्ञानका ती सूक्ष्म नियमहरू बुझ्ने कुरा होस् वा नेपालको शिक्षा प्रणालीको त्यो लामो र कहिलेकाहीँ अलि निन्द्रा नै लाग्ने खालको इतिहास कण्ठ गर्ने कुरा। यसको एउटै मात्र अचुक समाधान छ, एक पटकमा एउटा मात्र टपिकलाई जित्ने।
आज ध्वनि विज्ञानको एउटा नियम, भोलि इतिहासको एउटा कालखण्ड। यसरी बिस्तारै बिस्तारै सबै कुरा आफ्नो मुठीमा ल्याउन सकिन्छ। परीक्षाको त्यो तनाव र डरलाई जित्ने सबैभन्दा ठूलो हतियार भनेकै निरन्तरता अर्थात् कन्सिस्टेन्सी हो। परीक्षाको अघिल्लो दिन रातभरि पढेर सबै कुरा एकैपटक दिमागमा कोच्न खोज्नुभन्दा हरेक दिन अनुशासित भएर साना साना कदमहरू चाल्ने हो भने यसले एकदमै चमत्कारी परिणाम दिन्छ। साँच्चै भन्दा निरन्तरता नै हाम्रो वास्तविक महाशक्ति हो। अनि यो सबै कडा तयारीपछि हाम्रो अन्तिम सामूहिक लक्ष्य के हो त? 100 हो, 100% सफलताको लक्ष्य। यहाँ केही व्यक्ति मात्र पास हुने होइन, हाम्रो सम्पूर्ण ब्याच, सम्पूर्ण समूह नै सफल हुने लक्ष्य हामीले राख्नुपर्छ। यो अन्तिम प्रयासका लागि हामीमा सामूहिक भावना हुनु धेरै नै आवश्यक छ। सफलता भनेको व्यक्तिगत मात्र हुँदैन। आफ्ना साथीहरूलाई सपोर्ट गर्ने, आफूले सिकेको कुराहरू खुला रूपमा सेयर गर्ने र एउटा कडा अनुशासन कायम राख्ने हो भने यो 100%को लक्ष्य हामी सजिलै हासिल गर्न सक्छौँ। ज्ञान जति बाढ्यो उति नै बढ्छ नि, होइन? हामी कसैसँग पनि प्रतिभाको कुनै कमी छैन। आवश्यक पर्ने सम्पूर्ण स्रोत साधनहरू हामीसँग प्रशस्तै छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीसँग अझै पुरै 90 दिनको समय बाँकी छ। यी 3 महिनालाई एउटा शानदार विजयको कथामा परिणत गर्न चाहिने सबै कुरा हामीसँग पहिल्यै छ। अब मात्र यसलाई सही तरिकाले सदुपयोग गर्नु छ। अन्त्यमा आजै किताब खोल्नु अघि एउटा एकदमै गहिरो प्रश्न आफैलाई सोध्नुहोस्। यो 90 दिनको मेहनतले केवल एउटा परीक्षा मात्र पास गराउने होइन, यसले त आजीवन एक कुशल र प्रेरणादायी शिक्षकको पहिचान बनाउन मद्दत गर्छ। त्यसैले भोलि हामी हाम्रो पहिलो कक्षा कोठामा प्रवेश गर्दा कस्तो छाप छाड्नेछौँ, यही सोचका साथ आजैबाट तयारीमा जुटौँ।